नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं शत प्रतिशत समाचार। प्रधान न्यायाधीशको सिट खाली भइसकेको वरिष्ठ अधिवक्ता शम्भु थापाको भनाई। नयाँ प्रधान न्यायाधीश नियुक्ति गर्ने जिम्मा सरकार र प्रतिपक्षी दलको भएको थापाको भनाई। नेपाल बार एसोसिएसनले नयाँ प्रधान न्यायाधीशको नियुक्तिको लागि आन्दोलन गरेको स्पष्टोक्ति। कानुन व्यवसायीहरूको उपस्थिति बिना न्यायालय चल्न नसक्ने दावी। केही न्यायाधीशहरू इजलास बस्न लागेको तर्फ इङ्गित गर्दै न्यायाधीशहरूले मात्रै अदालत चलाउन नसक्ने भनाई। प्रधान न्यायाधीशले भ्रष्टाचार गरेको भन्दै बारले आन्दोलन गरिरहेको बखत इजलासमा बस्ने न्यायाधीश दूषित भएको टिप्पणी। नेपाल बार एसोसिएसनलाई नसोधिकन प्रधान न्यायाधीशले नियुक्त गर्ने कुनै पनि नियुक्ति नगर्न न्याय परिषदका सदस्यहरूलाई खबरदारी। राजनीतिक दलहरूले न्यायालय समाजीकरण गर्ने कि भ्रष्टाचारको पक्षमा हुने स्पष्ट पार्नुपर्ने भनाई। नेपाल बार एसोसिएसनद्वारा बुधबार पनि सर्वोच्च अदालतमा धरना। बारले सर्वोच्च अदालतको मूल गेटमा धरना दिए पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा भने वैकल्पिक गेटबाट सर्वोच्च अदालत परिसरमा प्रवेश। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले विवादित फैसला गरी अन्यायमा परेकाहरूलाई ती फैसला उपलब्ध गराउन नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठको माग। प्रधान न्यायाधीश जबराको राजीनामा पछि पनि सम्पत्ति विवरण सङ्कलन गरिने र छानबिन हुने श्रेष्ठको भनाई। प्रधान न्यायाधीशको निर्देशनमा बारको आन्दोलन प्रतिकूल हुने गरी काम भइरहेको अध्यक्ष श्रेष्ठको आरोप। जबराको निर्देशनमा बिचौलियाहरू बारको आन्दोलन विरुद्ध नलाग्न चेतावनी। प्रधान न्यायाधीशको राजीनामा नआएसम्म बारले देशभर आन्दोलन गर्ने। सर्वोच्च अदालतमा देखिएको समस्या 1-2 दिनभित्रै समाधान हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको विश्वास। अदालतभित्र देखिएको समस्या त्यहीँभित्रबाट सुल्झियोस् भन्ने चाहेको धारणा। सत्तारूढ 5 दलीय गठबन्धन समन्वय समितिले सन्तुलित वक्तव्य जारी गरेको बताउँदै त्यो विषयमा बढी बोलिराख्नु आवश्यक नभएको प्रतिक्रिया। अदालतमा देखिएका समस्याबारे सत्तारूढ गठबन्धनको सोही धारणा रहेको स्मरण गराउँदै त्यसलाई समाधान गर्न सबै पक्षले आआफ्नो ठाउँबाट पहल गर्ने अपेक्षा। आसन्न राष्ट्रिय सभाको निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचनमा सत्तारूढ दलहरू मिलेर जाने सहमति। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले पाए विश्वासको मत। प्रदेश सभाको बुधबार बसेको बैठकमा मुख्यमन्त्री राईले माग्नु भएको विश्वासको मतको पक्षमा बहुमत पुगेको सभामुख प्रदीप कुमार भण्डारीको भनाई। बैठकमा मुख्यमन्त्री राईले राख्नु भएको विश्वासको मतको पक्षमा 50 मत, विपक्षमा 29 मत प्राप्त। प्रदेश सभाको बैठकमा 79 जना सदस्यहरू उपस्थित। मत दिन्न भन्ने पक्षमा भने कुनै पनि मत परेन। नेकपा एकीकृत समाजवादी प्रदेश सभा संसदीय दलका नेता राई गत कार्तिक 16 गते मुख्यमन्त्रीमा हुनुभएको थियो नियुक्त। प्रदेश सभामा विश्वासको मत माग्दै प्रतिपक्षी दलहरूसँग पनि मिलेर काम गर्ने प्रतिबद्धता। डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसायी मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसायी मैत्री कर प्रणाली बनाउन सरकारको प्राथमिकता। डिजिटल प्रणालीलाई व्यवस्थित रूपमा पूर्ण लागू गर्नको लागि सरकार मात्र नभई करदाता र कर प्रशासन समेतले त्यसको व्यवस्था गर्नुपर्ने भनाई। कम्प्युटर बिना व्यापार गरिरहेको पसलहरूमा गएर हस्तक्षेप तथा नियन्त्रण गर्न नमिल्ने स्पष्टोक्ति। सरकारले व्यवसायीहरूलाई कर कार्यालयसम्म जानु नपर्ने गरी सबै कर प्रणालीलाई व्यवसायी मैत्री कर प्रणाली निर्माण गर्न लागेको अर्थ सचिव मधुकुमार मरासिनीद्वारा जानकारी। कर तिर्नका लागि कुनै विवाद गरिरहनु नपर्ने भन्दै हरेक सेवा, सुविधा र सुरक्षाका लागि सबैले कर तिर्नुपर्ने भनाई। पुरानो टायरहरू पगालेर फर्नेस आयल निकाल्ने मोरङको कटहरी गाउँपालिका 4 स्थित ग्लोबल बायो इनर्जी इन्भेस्टमेन्ट प्रणालीमा आगलागी। बुधबार आगलागी हुँदा उद्योगमा कच्चा पदार्थको रूपमा प्रयोग हुने पुराना टायरहरू जलेर नष्ट। टायरबाट तार निकाल्ने मेसिन र टायर काट्ने मेसिनहरूमा पनि क्षति। विद्युत सर्ट भएर भीषण आगलागी भएको प्रहरीको अनुमान।
उद्योगको स्क्रैप वार्डमा राखिएका पुराना टायरहरू जल्न थालेपछि आगलागीले भीषण रूप लिएको प्रत्यक्षदर्शीको भनाई। विराटनगर महानगरपालिकाभित्रका दमकलले मात्र आगो नियन्त्रण हुन नसकेपछि रङ्गेली, बेलवारी, काने पोखरी सहित सुनसरीको इनरुवा र दुहबी लगायतका पालिकाबाट समेत दमकललाई बोलाइयो। टायरहरूमा लागेको आगो पानीको फोर्सले मात्र निभाउन समस्या भएपछि स्काभेटर मगाएर टायरहरूको चाङलाई खोतलेर आगो नियन्त्रणमा। छिन्ताङमा तत्कालीन पञ्चायती शासकले दमन गरेको 43 वर्ष पुरा। निरङ्कुशता विरुद्ध र परिवर्तनको पक्षमा आवाज बुलन्द गरेको भन्दै तत्कालीन पञ्चायती शासकले दमन गरेको 43 वर्ष पुरा। परिवर्तनको पक्षमा आन्दोलनको लहर ल्याउने र आन्दोलनकै क्रममा 16 जना शहीद बनेका खोपु छिन्ताङ घटनामा मारिएका शहीद परिवारले उठाएका माग पुरा भएनन्। शहीद परिवारको सबै माग पुरा नभए पनि धेरै मागहरू पुरा गरिसकेको जनप्रतिनिधिहरूको दावी। अहिलेसम्म शहीद परिवारका लागि 8वटा घर निर्माण भइसकेको जानकारी। स्थानीय पञ्चहरूले प्रशासनसँग गुहार मागेपछि तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाको निर्देशनमा अञ्चलाधीश, प्रहरी प्रशासन प्रमुख र सेनाले यस क्षेत्रका नागरिकमाथि गरेका थिए दमन। अन्तत 2036 सालमा छिन्ताङ हत्याकाण्ड, जसमा 16 जनाको मृत्यु, धेरै घाइते। ओडा र पालिका अधिवेशन पुनः गर्नुपर्ने आफूहरूको माग सुनवाई नगरेको भन्दै नेपाली कङ्ग्रेस डडेलधुराका सभापति कर्णबहादुर मल्ल सहितका नेता कार्यकर्ताहरू सानेपा स्थित पार्टीको केन्द्रीय कार्यालयमा रिले अनसनमा। पार्टीको विधि विधान निर्वाचन निर्देशिका विपरीत गराइएको ओडा र पालिका अधिवेशन पुनः गर्नुपर्ने भन्दै उनीहरू बुधबारबाट अनसनमा। डडेलधुराका हजारौं पार्टी नेता कार्यकर्ताको भावना अनुसार पुनः अधिवेशन गर्न गरिएको मागको केन्द्रीय सभापति शेरबहादुर देउवाले सुनवाई नगरेपछि आफूहरूले बाध्य भएर पार्टी केन्द्रमै रिले अनसन सुरु गर्नु परेको सभापति मल्लको भनाई। पार्टीको विधि विधान निर्वाचन निर्देशिका विपरीत गराइएको ओडा र पालिका अधिवेशन पुनः गर्नुपर्ने भन्दै उनीहरू बुधबारबाट अनसनमा। मेचीपारी बसोबास गर्ने नेपाली जनताको शान्ति सुरक्षा, चोरी, तस्करी तथा सीमा अतिक्रमण रोक्न 18औं सशस्त्र प्रहरी बल नेपाल बीओपी स्थापना। बीओपी स्थापनाका लागि स्थानीयद्वारा आर्थिक सङ्कलन र निशुल्क जग्गा उपलब्ध। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बाहिनी मुख्यालय सुनसरीका डीआईजी कमल गिरी र भद्रपुर नगरपालिकाका मेयर जीवन कुमार श्रेष्ठद्वारा संयुक्त रूपमा बीओपी भवनको उद्घाटन। स्थानीयको सहयोग र सशस्त्र प्रहरीको मेहनतले भवन निर्माणमा ठूलो महत्त्व रहेको भद्रपुर नगरपालिकाका मेयर जीवन कुमार श्रेष्ठको भनाई। सीमा क्षेत्रमा हुने कुनै पनि अपराधका क्रियाकलापहरूलाई नियन्त्रण गर्नका निम्ति व्यावसायिक र इमान्दारिताका साथ खटिन डीआईजी गिरीको निर्देशन। स्थानीय दाताहरूबाट सङ्कलित 6,80,675 रुपैयाँमा एउटा जवान ब्यारेक, एउटा भान्सा, दुईवटा शौचालय, एउटा गोलघर र गेट निर्माण। स्थानीयद्वारा 3,56,321 रुपैयाँ बराबरको निःशुल्क जेन्सी सामग्री समेत बीओपीलाई उपलब्ध। भवन निर्माणका लागि स्थानीय जग्गादाता मायाराम महतोले 4 कट्ठा र कपिलेश्वर महतोले 1 कट्ठा जग्गा निःशुल्क उपलब्ध गराएको सशस्त्र प्रहरीको भनाई। सीमा क्षेत्र भएकाले विगतमा धेरै असुरक्षित भएकाले बीओपी भवनको निर्माणका लागि जग्गा निःशुल्क उपलब्ध गराएको जग्गादाता मायाराम महतोको भनाई। कार्यक्रममा जग्गादाता र आर्थिक दाताहरूलाई समेत सम्मान। पछिल्लो 24 घण्टामा देशभर 412 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कुल 11,993 जनामा भएको परीक्षणमा 412 जनामा संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 202 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा थप 1 जना संक्रमितको मृत्यु, कुल मृतकको संख्या 11,483 जना। हाल देशभर सक्रिय संक्रमित 7,636 जना रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा एरोथाई कम्पनीले आगामी मङ्सिर 6 देखि क्यालिब्रेसन उडानको प्रक्रिया सुरु गर्ने। नागरिक उड्डयन प्राधिकरणले एरोथाई कम्पनीसँग उडान सम्झौता गरेपछि कम्पनीले मङ्सिर 6 गते नेपाल आएर प्रक्रिया अघि बढाउने जानकारी गराएको प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीको भनाई।
प्राविधिक रूपमा जडान भएका सामग्रीको अवस्था जाँच गर्ने, ग्राउन्ड अवस्था मिलाउने जस्ता काम गरिने क्यालिब्रेसन उडान 30 घण्टाभन्दा बढी हुने प्राधिकरणद्वारा जानकारी। प्राधिकरणका प्राविधिक, विमानस्थल निर्माण कम्पनीका प्राविधिक र एरोथाईका प्राविधिकहरूबीच छलफल सुरु। विभिन्न प्रविधि जडित छुट्टै जहाजबाट गरिने उक्त उडानबाट जहाजको अवतरण र टेक अफ रुटको सबै फ्रिक्वेन्सी तय गर्ने प्राधिकरणको भनाई। क्यालिब्रेसन उडानपछि तत्कालै परीक्षण उडान सम्पन्न गरी थप नियमित उडानको तालिका सार्वजनिक गर्ने तयारी गरेको प्राधिकरणद्वारा जानकारी। विज्ञापन बोर्डको सूचनालाई अटेर गरी मदिराजन्य पदार्थको विज्ञापन गर्ने सञ्चार माध्यमहरूलाई कारवाही गरिने बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईको भनाई। सूचना प्रकाशित गरिसकेपछि पनि केही सञ्चार माध्यमहरूमा मदिराजन्य पदार्थको विज्ञापन प्रकाशन भइरहेको भन्दै विज्ञापन प्रसारण गर्ने पत्र पत्रिका, विज्ञापन एजेन्सी र विज्ञापनदातालाई कानुन बमोजिम कारवाही गरिने। सार्वजनिक सञ्चार माध्यम र पत्र पत्रिकामा मदिराजन्य वस्तुको विज्ञापन प्रकाशन गरेकोमा विरोध। सार्वजनिक सञ्चार माध्यम र पत्र पत्रिकामा वर्जित विज्ञापन प्रकाशन रोक्ने काममा विज्ञापन बोर्ड विमुख हुन नमिल्ने राष्ट्रिय टेलिभिजन प्रसारण सङ्घका अध्यक्ष शङ्कर अधिकारीको भनाई। राष्ट्रिय कर दिवस 2078 को अवसर पारेर विभिन्न क्षेत्रमा धेरै कर तिर्ने व्यवसाय र व्यक्तिलाई सम्मान। सर्वाधिक कर बुझाउनेमा नेपाल दूरसञ्चार कम्पनी नेपाल टेलिकम। व्यक्तिगततर्फ सिद्धार्थ राणाले बढी कर तिरेर सम्मानित। डाबर नेपालका शशि रञ्जन मिश्र, नेभिल ब्याङ्कका अनिल शाह, सूर्य नेपालका रवि केसी, एसियन पेन्ट्सका गोपाल श्रेष्ठ लगायत सम्मानित। सेवामा नोभेल हस्पिटल पनि धेरै कर तिरेर सम्मानित। पर्यटनबाट तारागाउँ रेजेन्सी हयात बढी कर तिरेर सम्मानित। क्यानाडाको भ्यान्कुभर प्रान्त भयानक आँधीको चपेटामा। 100 वर्ष यताको सबैभन्दा घातक मानिएको आँधीले सडक तथा रेल मार्गलाई क्षति पुर्याएको क्यानाडाका अधिकारीहरूको भनाई। राजमार्गमा गएको पहिरोमा परी एक महिलाको मृत्यु, 2 जना बेपत्ता। गत सोमबारदेखि वर्षासँगै आएको आँधीबाट हजारौं मानिस घर छाड्न बाध्य। भ्यान्कुभरलाई बाँकी क्यानाडासँग जोड्ने ट्रान्स क्यानाडा राजमार्ग पानीमा डुब्यो। प्रान्तभित्रका आन्तरिक सडकहरू पनि क्षतिग्रस्त भएपछि बन्द। क्यानाडाको सबैभन्दा ठूलो भ्यान्कुभर बन्दरगाहमा बाढी र पहिरोका कारण सबै सडक र रेल सम्पर्कहरू बन्द। सन् 2022मा कतारमा आयोजना हुने फिफा विश्वकप फुटबलका लागि 13 राष्ट्रको टुङ्गो। विश्वकप छनौटबाट आयोजक कतार सहित 13 राष्ट्रले विश्वकपमा स्थान पक्का। कतार विश्वकपमा अब 19 राष्ट्र छनौट हुन बाँकी। हालसम्म Qatar, France, Germany, Denmark, Brazil, Belgium, Croatia र स्पेन छनौट। सर्बिया, स्विजरल्यान्ड, इङ्ल्यान्ड, नेदरल्यान्ड्स र अर्जेन्टिना समेत छनौट। शहीद स्मारक ए डिभिजन लिग फुटबललाई पुनः कतार एयरवेजद्वारा प्रायोजन। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा बुधबार कतार एयरवेजसँग मुख्य प्रायोजक सम्झौतामा हस्ताक्षर। एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र कतार एयरवेजका कन्ट्री म्यानेजर मोहम्मद इल इमानोभिच सम्झौता पत्रमा हस्ताक्षर। एन्फाद्वारा एक वर्षको लागि कतार एयरवेजसँग 1,50,000 अमेरिकी डलरको सम्झौता। यसपटकको शीर्ष डिभिजन लिग शुक्रबारबाट सुरु हुने। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा हुने उद्घाटन खेलमा सातदोबाटो युथ क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुँदै। यसपटकको लिग विजेताले 75 लाख, उपविजेताले 50 लाख प्राप्त गर्दा तेस्रो हुनेले 25 लाख रुपैयाँ पाउने। हरेक खेलको विजेताले 50,000, खेल बराबरीमा सकिए दुवै टोलीले 25-25 हजार रुपैयाँ प्राप्त गर्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।